अलिकति प्रसङ्ग फरक छ। जसले ब्रह्म जान्छ त्यो ब्राह्मण हुन्छ, ब्राह्मणमा पनि जो उत्तम हुन्छ त्यसलाई ब्रह्मवित्तमा, यहाँ दुईवटा विशेषण राख्नुभयो। अब ब्रह्मवित्तम कसलाई भनिन्छ, ब्राह्मण कसलाई भनिन्छ? विरक्त इन्द्रियार्थेथु प्रशान्तात्मा जितेन्द्रिय, जो विरक्त छन् र जो अत्यन्त सधैँ प्रसन्न रहन्छन्, जसले इन्द्रियलाई जितेका छन्, त्यसैलाई ब्राह्मण र ब्रह्मवित्त भनिन्छ। अर्को अर्थ, ब्रह्मलाई जान्नेवाला ब्रह्मवित्तमा। इन्द्रियलाई जितेका थिए, घरमा सम्पत्तिको अभाव थियो, तर अत्यन्त प्रसन्न हुनुहुन्थ्यो। अब उनको श्रीमतीको परिचय यहाँ वेदव्यासले गराउनुहुन्छ यसरी। त्यो चोलोलाई धुनको लागि अर्को चोलो पनि त थिएन, त्यही मैलो चोलो लगाउने भएको हुनाले उनलाई सबैले कुचैला भनेर बोलाउने गर्दथे। श्रीमान श्रीमतीमा अत्यन्त प्रेम थियो। सम्पत्ति नहोस् तर श्रीमान श्रीमती भएको प्रेम यदि अटल छ भने त्यो घर सुन्दर बन्दछ। अत्यन्त दुखी थिइन्, अत्यन्त दयनीय अवस्था थियो उनलाई। घरमा पालेका अन्य वन्य अन्य जन्तुदेखि आफ्नो घरमा छोराछोरीले पनि आमा आज भोक लाग्यो, भोलि भोक लाग्यो भन्दा अरू केही कुरा नपाएर हे बाबु आज एकादशी हो, नानी आज एकादशी हो, आज खान हुँदैन भनेर टार्दथे। त्यति अभाव थियो घरमा। धेरै वर्ष बित्यो, अब त बुढी भई, घरमा लगाउने कुरा खाने कुरा केही पनि थिएन। एक दिन अत्यन्त दुखी हुँदै आफ्नो श्रीमान समक्ष अब प्रश्न गर्दथे, थोत्रो साडी, पुरानो साडी मेरो लागि नयाँ साडी बन्न सक्दछ र कृष्ण भगवानले कुनै एउटा कपडा दिइबक्स्यो भने त्यो कपडा हजुरको लागि नयाँ बन्न सक्छ, कृपया गइबक्सेस् भनेर बडो अनुनय विनय गरे। ती सुशीलाले रुँदै यस्तो भनेपछि अत्यन्त सुदामा विक्षिप्त बन्नुभयो। सुशीला, आज तिमी किन यस्तो कुरा गर्दैछौ? सुशीला भन्दछिन्, पतिदेव, कति छाक भइसक्यो मैले एकादशी भनेर छोराछोरीहरूलाई टारेको। तपाईँको उमेर धेरै ठुलो भएको छैन, तर शरीर हेर्नुहोस्, मैले कतिदेरसम्म यस्तो भनेर टार्ने परिवार, यसकारण आज म अत्यन्त दुखी छु। त्यही भएर मैले हजुरसँग यो कुरा गर्दैछु, कृपया मेरो लागि भए पनि तपाईँ जानुहोस् भगवान कृष्णकोमा। सुदामाले भन्नुभयो, हेर सुशीला, साथी मेरो हो थाहा छ, सँगै पढेको हो, तर आज कहिले नगएको साथीसँग म माग्न भनेर जाउँ, म सक्दिनँ। सुशीलाले कर गरिन्, हजुर कुनै पनि कारणबाट जानुपर्छ भनेर जिद्दी गरेपछि अब सुदामाले भन्नुभयो, तिमीले कुरा त ठिक गर्यौ, भगवानको दर्शन गर्ने अवसर मलाई पनि मिल्छ, म दर्शन गर्नको लागि अत्यन्त लालायित छु। अयम हि परमो लाभ उत्तम श्लोक दर्शनम। मेरो पनि अत्यन्त भाग्यको उदय हुन्छ मैले कृष्ण भगवानको दर्शन गर्न पाएँ भने। तर नानी, कोसेली पनि त चाहियो बाबा आमाका जानको लागि, गुरुकोमा जानको लागि, ठुला बडाकोमा जानको लागि, बच्चा भएको ठाउँमा जानको लागि कोसेली त चाहियो। कोसेली के दिन्छन्? अब मनमा अलिकति आशाको त्यान्द्रो पलायो सुशीलाको मनमा। अब कुद्दै कुद्दै गएर गाउँ चार्न थालिन्। गाउँ चार्दा चार्दा चारवटा ब्राह्मणको घरमा गइन्। कति ब्राह्मणले चित्त दुख्ने गरी भने कहिले छोरा बिरामी छ भनेर आउँछिन्, कहिले श्रीमान कृष्णलाई भेट्न भनेर आउँछेस्, तँलाई कति दिएर पठाउने भन्दै बडो चित्त दुख्ने गरी भने। तर बिचरा कृष्ण भगवानको कोसेली भनेर जसले जे भने पनि वास्ता गरिनन्।
चारवटा ब्राह्मणको घरमा गएर चार मुठी कनिका जम्मा गरिन्। याचित्वा चतुरो मुष्टिं विप्रान् पृथैकतण्डुलान्। याचित्वा चतुरो मुष्टिं विप्रान् पृथकतण्डुलान्। यसरी चारवटा ब्राह्मणको घरमा गएर चार मुठी कनिका त जम्मा बनाइन्, तर पोको पार्ने त्यसलाई जम्मा बनाउने केही पनि थिएन भाँडो। अहिलेको जस्तो प्लास्टिक झोलाको व्यवस्थापन भएको थिएन त्यतिखेर। अब उपाय नभएपछि शैलखण्डेन तान बदुवा भरते प्रादादुपायनम्। आफूले लगाएको चोलोको बाहिरपट्टि गइसकेको थियो, फाटिसकेको थियो। चोलोको भित्रपट्टिको सेतो कपडा भित्री खोल पनि कालो मैलो भएको थियो। हातबाट त्यही खोललाई धर्र च्यापिन् आफ्नो हातबाट र प्रेमपूर्वक त्यो कनिकालाई त्यो कालो मैलो आफ्नो हातको चोलोको त्यो भित्री खण्डबाट जसोतसो बाँधिन्। धेरै टाइट बाँध्दाखेरि जता तान्यो त्यतै भ्याट्ट भएर चातिन्थ्यो। बिस्तारै बडो जतनको साथमा त्यसलाई लिएर आफ्नो घरमा आए। अब श्रीमानलाई गएर दिए, मैले आज खुसीले पागे भगवान कृष्णको लागि, अब त गई बक्सोस् हुन्छ भन्दै सुदामा त्यहाँबाट निस्किएर हिँड्ने विचार गर्नुभयो। अन्तिममा भनिन्, भगवानलाई मेरो एउटा खबर पठाइदिनुहोस्, भाउजूको खबर के छ भनेर कृष्णले सोधे भने मेरो खबर बताइदिनु भनेर खबर भन्यो। पर्दछ यो भनिदिनुहोस्, तर हे मोहन, मेरो घरमा सधैँ एकादशी छ भनेर सुनाइदिनुहोस् भनेर खबर। सुदामाले यही खबर बोकेर बाहिर निस्किनुभयो। बिचरा उमेर भएका त होइनन्, तर कुपोषणले शिकार भएका सुदामा बिस्तारै बिस्तारै लड्दै पड्दै भगवान कृष्णको ढोकामा पुग्नुभयो। ढोका पालेलाई गएर भगवानका परम भक्त सुदामाले भन्नुभयो, म कृष्ण दर्शनको लागि आएको छु, मलाई भित्र जानको लागि अनुमति प्राप्त होस् भनेर खबर पुर्याउनु भयो। ब्राह्मणको लागि त्यो ढोका सदाको लागि खुला थियो, सज्जनको लागि सदाको लागि खुला थियो। तर पनि सुदामालाई चिन्न नसकेका हुनाले कहाँबाट आएको, को कसको लागि भनेर प्रश्न सोधियो। सुदामाले उत्तर दिन पनि अत्यन्त गाह्रो भयो सुदामालाई। र कृष्ण कृष्ण भन्न थाल्नुभयो। कृष्णका सारा रानीहरू वरिपरि बसेर हेरिरहेका थिए, यसरी हेरिरहेका थिए। भगवानले प्रेमपूर्वक त्यो पोकालाई खोल्नुभयो। अब मेरो भाउजूले मेरो लागि बनाई पठाई बक्सेको कोसेली भनेर एक मुठी आफैले भगवानले ग्रहण गर्नुभयो। भगवानले त्यो कनिका ग्रहण गर्दा देवकीबाट सानोमा हुर्कन बढ्न नपाएका कृष्ण भगवानले माता यशोदाले दिनुभएको त्यो लिटरको त्यो दधी ओदरको बडो याद आयो कृष्ण भगवानलाई। हे भाउजू, मलाई आमाले प्रेमपूर्वक दही र माखन खुवाउनुहुन्थ्यो सानोमा। म मथुरा आउने बेलामा पनि आमाले मलाई प्रेमपूर्वक दही र माखन खुवाउनु भएको मैले बिर्सेको छैन। आज यो कनिकाबाट मैले आमाले दिइबक्सेको दही र माखन याद गरेको छु। हे भाउजू भन्दै कृष्ण भगवानले बडो प्रेमपूर्वक त्यो एक मुठी कनिका खानुभयो। अर्को मुठी ग्रहण गर्न लाग्ने बेलामा द्रौपदीले, रुक्मिणी आदिले, रानीहरूले रोक्ने प्रयास गरेका थिए। भगवानले पुनः ग्रहण गर्नुभयो र अन्य रानीहरूले पनि त्यो मुठी कनिका बाँडेर सबैले पान गरे। समय यत्तिकै बित्यो र भगवानले भन्नुभयो, हे सुदामा, भाउजूले केही कुरा मलाई भन्नुभएको छैन, केही खबर छैन, सुन्नुभयो। अब यही खबर बताइदिनु भयो। एक मास दो पक्ष दो एकादशी हे, मेरे लिए मोहन नित्य एकादशी। जब सुदामाको मुखबाट यो शब्द बाहिर निस्कियो, भगवान कृष्ण आफै दुखित हुनुभयो। भाउजू, तपाईँको देवर यहाँ यस आराममा बसेर पनि हजुरलाई खानेकुरा नभएर सधैँ एकादशी बन्नु परेको छ। म जस्तो देवरलाई माफ गरी बक्सेला, तर आजबाट अब आइन्दा हजुरको घरमा एकादशी कहिले फर्केर आउने छैन, अब सधैँ द्वादशी हुनेछ भन्दै वरदान दिनुभयो। भोलिपल्ट सुदामा त्यहाँबाट फर्किन लाग्नुभयो। धेरै वार्तालाप भएका थिए। सुदामाको मनमा थियो कृष्ण भगवानले केही कुशली दिएर पठाउला, तर भगवान कृष्णचन्द्र परमात्माले पहिले दिइसक्नु भएको भएर त्यस्तो धेरै कुशली पठाउनु भएन। म जान्छु है कृष्ण भन्दै कृष्णतिर हेर्दै हेर्दै सुदामा त्यहाँबाट बिदा हुनुभयो। भगवानका परम भक्त भएका हुनाले उहाँलाई दर्शनबाट नै कृतार्थ भइसक्नु भएको थियो। फर्केर बाटोमा आउनुभयो। आउँदाखेरि आफ्नो घर भएको ठाउँमा अर्कैको ठुलो घर बनिसकेछ। म बुढो भएको हुनाले मैले बाटो बिर्सेँ कि हे सुशीला भनेर रुँदै आफ्नो घर भएको ठाउँमा बस्नु भएको थियो। भित्रबाट सुनको करुवा लिएर सुशीला बाहिर निस्किन गोडा धुन भनेर अचम्ममा पर्नुभयो, को हो तिमी भन्दै। अनि म सुशीला तपाईँको पत्नी भनेर प्रणाम गरेपछि सुदामा अत्यन्त दुखित हुनुभयो। हे कृष्ण, मैले तिमीसँग यति ठुलो कुरो माग्न गएको त थिइनँ, तर तिमी दयाको सागर रहेछौ भन्दै भगवान कृष्णलाई त्यहीँबाट प्रणाम गर्नुभयो। र त्यसपछि नित्य पति र पत्नी मिलेर भगवान श्री कृष्णको बडो प्रेमपूर्वक भक्ति गर्न थाल्नुभयो। यो कथाबाट पत्रं पुष्पं फलं तोयं यो मे भक्त्या प्रयच्छति तदहं भक्तिप्रहितमश्नामि प्रयतात्मनः। भगवानले केवल पत्र पुष्प फल जे चढाइ बक्स्यो भने, प्रेमले चढाइ बक्स्यो भने त्यो अत्यन्त महत्त्वपूर्ण भन्न सक्छ। त्यो भगवानको लागि ऐश्वर्य सुन चढाएको, हिरा मोती चढाएको भन्दा पनि बढी हुन्छ। त्यसकारण हाम्रो वस्तुमा भन्दा केवल त्यो प्रेममा भगवान रमाउँदछन् भन्ने प्रसङ्ग सुदामा चरित्रबाट ज्ञान लिन सकिन्छ। र सुदामाले पूर्व त्योभन्दा बच्चामा भगवान श्री कृष्णचन्द्र परमात्माको भाग गुरु आमाले दिएको खाजा आफैले एक्लै मात्र ग्रहण गरिबक्सेको कारणबाट पनि यो प्राप्त भएको भन्ने पनि कथन छ। यसकारण अरूको भाग खाइयो, अरूलाई नराम्रो गर्न खोजियो भने आखिर यही प्रकारको भाव हुन्छ भन्ने पनि यहाँबाट ज्ञान प्राप्त हुन्छ। र अर्को अर्थमा जसले प्रेमपूर्वक, जसले भावपूर्वक भगवानलाई सम्झिन सक्छ उसको लागि भगवान अत्यन्त सन्तुष्ट हुन्छन् भन्ने प्रसङ्ग पनि ज्ञान पनि यो कथाबाट प्राप्त हुन्छ। सुदामाको चरित्रलाई हामी यहीँ विराम गरौँ।
वास्तवमा सुदामाले अन्तिम भगवानसँग एउटा कुरा मागेका छन्, भगवान अन्तिममा म मर्ने बेलामा मेरो भक्ति, मेरो ध्यान, मेरो भाव हजुरको प्राण बद भएर हजुरको चरणको अनुरागी भएर मेरो प्राण छुटोस् भनेर भगवान कृष्णसँग पनि कामना गरेको प्रसङ्ग छ।